यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि तपाईँहरूको माझमा म सानो भिडियो लिएर उपस्थित भएको छु। अनि आजको दिन हामी सबैजनालाई थाहा छ, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन। अनि संसारभरि नै उहाँको पुनरुत्थानको दिनलाई एकदमै खुसियाली साथ मनाउने अन्य कामहरू हुँदछ। र यो साल अनि हाम्रो निम्ति एकदमै दुःखद समय पनि छ, ताकि यो समयमा हामीले एकसाथमा भेला भएर उहाँको पुनरुत्थानलाई हामीले एकदम खुसी साथ मनाउन सकेनौँ। तर जे भए तापनि परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको एउटा योजना छ। हामी जहाँ भए तापनि, जस्तो अवस्थामा भए तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, किनकि उहाँले चाहिँ प्रेम मात्रै गर्नुहुन्न, उहाँले प्रेम गरेर हामीलाई देखाउनु पनि भएको कुराहरू छ। अनि आज म तपाईँहरूलाई चाहिँ विशेष गरिकन अनि यो पुनरुत्थानको दिनको विषयमा म तपाईँहरूलाई मैले पाएको प्रकाश तपाईँहरूको बिचमा म राख्नेछु। अनि धेरैजनाले धेरै किसिमले प्रकाश पाउनुहुन्छ। अनि तपाईँहरूलाई म यतिखेर लुकाको पुस्तकबाट केही कुराहरू सेयर गर्न लागेको छु। अनि आज मैले तपाईँहरूलाई सेयर गर्न लागेको कुरा चाहिँ के भन्दाखेरि, जीवितलाई चिहानमा नखोजौँ। हाम्रो प्रभु चाहिँ जीवित भई उठ्नु भएको छ। अनि तर अब हामी धेरैचोटि चाहिँ हामी चिहानमा नै, हामी मरेको ठाउँहरूमा नै, हामी जहाँ मरेको मान्छेहरू रहन्छन् त्यो चिहानमा नै हामीले खोजिरहेको हुन्छौँ। अनि उहाँको समयमा त्यही कुराहरू भएको थियो। अनि त्यही कुराहरू मैले पढ्दै गर्दाखेरि चाहिँ अनि त्यो कुरा मलाई परमेश्वरले प्रकाश दिनुभयो। त्यही कुराहरू चाहिँ आज तपाईँहरूको बिचमा म राख्नेछु। लुकाको पुस्तक 24 अध्याय 1 देखि म 7 सम्मलाई हेर्नेछु। यहाँ यसरी लेखिएको छ, हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेको सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेट्टाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीरलाई पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरेका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ? म तपाईँलाई फेरि यो पढिदिन्छु। तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ? यहाँ एउटा प्रश्नवाचक चिन्ह पनि छ। उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिन र क्रुसमा टाँगिन र तेस्रो दिनमा जीवित भई उठ्न आवश्यक छ। आमेन। यहाँ चाहिँ हामीले हेऱ्यौँ, हामी सधैँ पढिराखेकै वचन हो अनि हामीले धेरैचोटि हेरेको वचन हो। जब येशू ख्रीष्टको मृत्यु पश्चात उहाँ चिहानमा गाडिनुभयो अनि त्यस पश्चात उहाँ फेरि आइतबारको दिन उहाँ बौरी उठ्नु भएको थियो। अनि आइतबारको बिहानै चाहिँ अनि ती स्त्रीहरू चाहिँ उनीहरूले के अरे तयार पारेको सुगन्धित द्रव्यहरू लिएर बिहानै एकदम सखारै बिहानको पहिलो पहरतिर उनीहरू कहाँ जान्छन्? चिहानमा पुग्दछन्। अनि त्यहाँ चिहानमा पुग्दाखेरि त्यहाँ ढुङ्गा हटाइएको उनीहरूले भेट्दछन्। उनीहरू छक्क पर्छ, अरे प्रभु त हुनुहुन्न यहाँ भनिकन। अनि त्यति नै खेर के हुन्छ, उनीहरू अलमल्ल परिराखेको बेलामा दुईवटा पुरुषहरू, यहाँ पुरुषहरू भनिएको छ र हामीले अरू के अरे मत्ती उता हामीले मर्कुसतिर पढ्यौँ भने चाहिँ स्वर्गदूतको बारेमा भनिएको छ। अनि उनीहरूले आएर भन्छ, तिमीहरू जीवित व्यक्तिलाई चाहिँ अथवा जीवित मान्छेलाई चाहिँ तिमीहरू किन के अरे मृतकहरूको बिचमा खोज्छौ भनेर। अनि मलाई यो जब यो कुराहरू जब मैले पढ्दै गर्दाखेरि मलाई एउटा प्रश्न आयो। अनि त्यहाँ प्रश्नवाचक चिन्ह पनि छ। हो, साँच्चै नै हाम्रो जीवित प्रभु चाहिँ बौरी उठ्नु भएको छ भनिकन हामीलाई थाहा छ। तर धेरैचोटि हामी हाम्रो जीवित प्रभुलाई चाहिँ हामी त्यो अहिले पनि हामी त्यो चिहानमै हामी जान चाहन्छौँ। अनि त्यो के अरे एकदम हामी त्यो चिहान नै हेर्न चाहन्छौँ। हरेक दिन हामी त्यो चिहानमा नै हाम्रो प्रभुलाई खोजिरहेको हुन्छौँ, त्यो मरेको चिजहरूमा हामी खोजिरहेको हुन्छौँ। अनि स्वर्गदूतले के भन्छ भने, तिमीहरूलाई गालिलमा हुँदाखेरि प्रभुले के भन्नुभएको थियो तिमीहरूले बिर्स्यौ? अनि उनीहरूले के भनेको थियो भने, के अरे मानिसको पुत्र चाहिँ के अरे मानिसहरूको हातमा सुम्पिन, क्रुसमा टाँगिन अनि के अरे तेस्रो दिनमा जीवित भई उठ्न आवश्यक छ भनिकन मत्तीमा पनि त्यो कुराहरू भनेको छ। अनि मत्तीको हामीले हेऱ्यौँ भने मत्ती 26:32 हामीले हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ, तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि गालिलमा जानेछु। अनि यहाँ हामीले हेऱ्यौँ भने के पाउँछौँ भने नि, धेरैचोटि प्रभुले जे कुराहरू भन्नुभएको थियो, प्रभुले चाहिँ के भन्नुभयो भने जब म बौरी उठ्छु, जब म मानिसको हातमा सुम्पिन्छु, म के अरे मारिन्छु, क्रुसमा टाँगेर मारिन्छु, चिहानमा जान्छु, चिहानबाट तेस्रो दिनमा बौरी उठिसकेपछि म तिमीहरूभन्दा सबैभन्दा पहिला चाहिँ म कहाँ जान्छु, गालिलमा जान्छु भनेर उहाँले भन्नुभएको थियो। तर कसैले पनि त्यो कुरालाई याद गरेन, कसैले पनि त्यो कुरालाई विचारै गरेनन्। अनि हामीले हेर्दै जाँदाखेरि चेलाहरूले त कति ठाउँमा त के पनि भनेको छ भने यो चाहिँ वाहियात हो, होइन? उनीहरूले के अरे हामीले हेर्दाखेरि त्यहाँ चाहिँ एकदमै त्यो चाहिँ एकदम वाहियात हो। चेलाहरूले त्यहाँ तपाईँले त्यही 24 लुकाको 24 हामीले 11 हामीले हेऱ्यौँ भने के भन्छ भने नि, तर तिनीहरूले यी कुरा वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन् भनेको छ। हाम्रो प्रभुले उनीहरूलाई सिकाइराख्नु भएको थियो, म चाहिँ मानिसको हातमा सुम्पिन्छु, म मारिनेछु, गाडिनेछु, अनि तेस्रो दिनमा बौरी उठेपछि सबैभन्दा पहिला म तिमीहरूलाई कहाँ भेट्नेछु, गालिलमा भेट्नेछु भनेर चेलाहरूलाई पनि भनेको थिए। तर सबै कुराहरू चेलाहरूले बिर्सिएको कुराहरू पाउँदछौँ। अनि के अरे उहाँलाई खोज्नेहरू पनि त्यो बिहान उहाँले भन्नुभएको वचनलाई उनीहरूले याद गर्थ्यो भने त्यो बिहान उनीहरूले प्रभुलाई गालिलमा भेट्न जानुपर्ने थियो। तर गालिलमा चाहिँ हामीले गालिललाई हेर्दाखेरि चाहिँ गालिलको झिलमा नै के अरे पत्रुसहरूलाई, यूहन्ना, याकूबहरूलाई उहाँले बोलाउनु भएको थियो चेलाहरूलाई पहिलोचोटि। अनि त्यो ठाउँबाट चाहिँ उनीहरूलाई उनीहरूको जीवनमा निराश भइरहेको अवस्थामा उनीहरूले रातभरि जाल हान्दाखेरि अनि एकदमै निराश भइरहेको अवस्थामा उनीहरूलाई प्रभुले भेटाउनु भएर उनीहरूलाई आशा दिइकन अनि के अरे फेरि बोलाउनु भएको ठाउँ, अनि म त्यहीँ जान्छु तिमीहरूलाई भेट्नको निम्ति भनेर प्रभुले भन्नुभएको थियो। तर चेलाहरूले ती सबै कुराहरू बिर्से। अनि त्यो स्त्रीहरूले पनि, किनकि उहाँले त्यही कुराहरू भनिराख्नु भएको थियो, अनि त्यही भएर उनीहरू बिहानै चाहिँ हाम्रो प्रभुलाई चाहिँ अनि जीवित भई उठ्नुभएको प्रभुलाई चाहिँ अनि के त्यो मृतकको चिहानहरूमा उनीहरू खोज्न गइरहेको कुरा हामी पाउँदछौँ। हामी धेरैचोटि हामीलाई प्रभुले हाम्रो जीवनमा यस्तै कुराहरू दिन लाग्नु चाहनु भएको छ। कतिचोटि हामीलाई प्रभुले यस्तो ठाउँहरूमा खोज्नमा जानु भन्नुहुन्छ, होइन? तर हामी चिहान हुँदी, हामी आशै नभएको ठाउँ हुँदी हामी एकदम भौतारिरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ। तर आज यो तपाईँहरू सबैजनाले के अरे बिहानैदेखि के अरे पुनरुत्थानको वचनहरू तपाईँले सेयर गर्नुभयो। तर मलाई चाहिँ एकदमै छुएको कुरा चाहिँ के भन्दाखेरि तिमीहरू चाहिँ किन जीवितहरूलाई चाहिँ मरेको मान्छेहरूको चिहानमा तिमीहरू खोज्दछौ। हामीले प्रकाश 1:18 पनि हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। हामी एकचोटि पढ्नेछौँ त्यहाँ पनि। त्यहाँ के भनेको छ भने अनि यूहन्नालाई प्रभुले प्रकाश दिनुहुँदाखेरि, दर्शन दिनुहुँदाखेरि उहाँले भन्नुभएको चाहिँ त्यहाँ उहाँले प्रमाणित त्यहाँ पनि गर्नुभएको छ, म जीवित छु भनिकन धेरै वर्ष पछाडि पनि अनि के अरे यूहन्नालाई उहाँले के अरे प्रकाश दिनुहुन्छ। 18 के भन्छ, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित भएको छु, अनि मृत्यु र पातालका साँचहरू मसित छन्। जीवित चाहिँ म नै हुँ। यूहन्नालाई फेरि भन्छ, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, म सदाको लागि के भएको छु, बौरी उठेको छु। किनकि मृत्युले पनि मलाई बाँध्न सकेन, न त चिहानले मलाई छेक्न सक्यो। तर हामीले यी कुराहरू भन्दै गर्दाखेरि नि हामीलाई एउटा प्रश्न छ, कतै हामीले हाम्रो प्रभुलाई मृतकहरूको चिहानमा त खोजिरहेको छैनौँ? स्वर्गदूतले त्यहाँ भनेको छ, तिमीहरू जीवित व्यक्तिलाई किन के अरे मरेको व्यक्तिहरूको ठाउँमा तिमीहरू खोज्दछौ, होइन? हामीले के अरे प्रभुको त्यो के अरे पुनरुत्थानलाई हामीले कसरी हेर्छौँ? हामी खालि एउटा रमाइलो गर्ने, खुसी हुने मात्र नभएर हामीले हाम्रो प्रभुलाई कुन ठाउँमा खोज्दैछौँ? चिहानमा हामीले प्रभुलाई खोज्दैछौँ या हामीले के अरे गालिलमा हामीले प्रभुलाई खोज्दैछौँ? किनकि उहाँले त भन्नुभएको थियो, म के अरे पुनरुत्थान भइसके सबैभन्दा पहिला म तिमीलाई कहाँ भेट्छु, गालिलमा भेट्छु भन्नुभएको थियो। अनि गालिलमा भेट्नु भएको पछि हामीले यूहन्नाको पुस्तक 21 अध्यायमा जब हामीले पढ्यौँ भने त्यहाँ पत्रुससँगको त्यहाँ के अरे वार्तालापको कुराहरू पनि हामी पाउँछौँ। तर म त्यो कुरामा जान्न आज। त्यहाँनिर एकदमै ठुलो कुराहरू त्यहाँबाट सुरु भएको छ। त्यो त्यही गालिलबाट नै के भएको छ, ठुलो कुराहरू सुरु भएको छ। अनि परमेश्वरले हामीलाई पनि गालिलमा बोलाउन चाहनुहुन्छ, तर हामी चिहानमा हाम्रो प्रभुलाई खोजिरहेको हुन्छौँ। यस कारणले गर्दाखेरि म आज अनि तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। अनि यो वचन मार्फत हामी हाम्रो प्रभुलाई चिहानमा नखोजौँ जहाँ चाहिँ मृतकहरू हुँदछन्, तर हाम्रो प्रभु जीवित हुनुहुन्छ। यस कारणले उहाँले गालिलमा जान्छु भन्नुभयो, अनि गालिलमा हामीले गएर खोज्न पर्ने। अनि हाम्रो गालिलमा अनि हाम्रो ठाउँमा, हामी जुन ठाउँमा छौँ नि त्यही ठाउँमा पत्रुसहरू त्यो उनीहरूको जिन्दगी नै त्यो गालिलमा बितेको थियो, जिन्दगी नै उनीहरूको त्यो गालिलको झिलमा माछा मार्दै बितेको थियो। अनि त्यहाँबाट उहाँले बोलाउनु भयो, उनीहरूले सबै कुराहरू त्यागेर आए। तर फेरि पनि जब उहाँ बौरेर उठ्नुभयो नि, अनि फेरि उहाँले त्यही ठाउँबाट उहाँ आफ्नो कामहरू सुरु गर्न चाहनुहुन्थ्यो, उनीहरूको पुरानो ठाउँहरू नै जहाँ उनीहरू थिए पहिला।
अनि त्यो कुराहरू हामीले बुझ्न जरुरी छ। आज हामीले यो कुरालाई बुझिलिन जरुरी छ। अनि म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, हाम्रो प्रभुलाई हामीले चिहानमा नखोजौँ, होइन? हामीले हो, हामी सबैजनाले के अरे हामीले प्रभुको पुनरुत्थानको दिनलाई मनाउँदछौँ, तर मनाउँदै गर्दा नि हामीले कहिलेकाहीँ के अरे त्यो स्त्रीहरू जस्तै चिहानमै पो खोजिरहेको छौँ कि, होइन? चेलाहरूले जस्तो हामी प्रभुले भनेको कुराहरूलाई हामीले बिर्सी पो सकेको छौँ कि? प्रभुले भन्नुभएको कुराहरू मत्तीको पुस्तकमा के 26:32 त उहाँले भन्नुभएको थियो के अरे, म जब बौरी उठ्छु नि त्यसपछाडि म सबैभन्दा तिमीहरूलाई पहिला गालिलमा भेट्छु। अनि गालिलमा जब हामी उहाँ प्रभुलाई पर्खिन्छौँ भने चाहिँ नि चेलाहरू चाहिँ बिहानै आइतबारको बिहानै अनि घरमा होइन, त्यतिखेर उनीहरू गालिलमा हुनुपर्थ्यो, तर उनीहरू गालिल जान सकेनन्। कतिले त भन्थे यो त वाहियात हो भनेर पनि चेलाहरूले भने। तर ती सबै कुरा हुँदै गर्दा नि आज तपाईँ र मेरो निम्ति प्रश्न छ के हाम्रो प्रभुलाई हामीले चिहानमा खोज्दैछौँ या हामीले गालिलमा खोज्दैछौँ? हामीले के अरे प्रभुलाई मृतकहरूको ठाउँमा खोज्दैछौँ या हामीले जीवितहरूको ठाउँमा खोज्दैछौँ? यो आज हाम्रो लागि प्रश्न छ। हामी सबैले यो कुरालाई मनन गर्नुपर्ने कुरा छ, यो कुरालाई हामीले ध्यान दिनुपर्ने कुरा छ कि हामीले हाम्रो प्रभुलाई कहाँनिर खोज्दैछौँ, मृतकहरूको बिचमा या हामीले जीवितहरूको बिचमा? किनकि उहाँले भन्नुभएको छ प्रकाश 1:18 जीवित चाहिँ म नै हुँ, मरेको थिएँ तर म सदाको लागि जीवित भएको छु। यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु आज। तपाईँ जहाँ जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अनि यो समयमा हामी एकदमै दुखित अवस्थामा पनि छौँ, तर परमेश्वरले हाम्रो जीवनबाट नयाँ कुरा गर्न चाहनुहुन्छ। तर हामीले हाम्रो प्रभुलाई चिहानमा होइन, तर हामीले हाम्रो प्रभुलाई के अरे गालिलमा खोज्नुपर्ने कुराहरू छ, जीवितहरूको ठाउँमा खोज्नुपर्ने छ। अनि हामी सबैजनालाई प्रभुले आशिष दिनुभएको होस् र तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु।